नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। नेपालको राजनीतिलाई तरंगित बनाउने गरी देशको बजेट निर्माणमा करको दर निर्धारण गर्दा बाह्य व्यक्तिको संलग्नता भएको आरोप लागेका अर्थमन्त्री जनार्दन शर्माले अन्तत आफ्नो पदबाट राजीनामा दिएका छन्। लामो समयदेखि प्रमुख प्रतिपक्ष सत्तारूढ दलकै नेतादेखि नागरिक समाज तथा बुद्धिजीवीहरूबाट समेत राजीनामा माग गरिरहेको अवस्थामा समेत राजीनामा नदिई बसेका शर्माले संसदबाट उनीमाथि लागेको आरोप छानबिन गर्नका लागि संसदीय समिति गठन भएपछि संसदमा सम्बोधन गर्दै आफ्नो पदबाट राजीनामाको घोषणा गरेका हुन्। आफूमाथि छानबिन गर्न गठित समितिलाई मार्ग प्रशस्त गर्न राजीनामा दिएको उनले घोषणा गरेका छन्। आज संसद बैठकमा सम्बोधन गर्दै अर्थमन्त्री शर्माले राजीनामाको घोषणा गरेका हुन्। प्रतिपक्षी दल एमाले उनको सम्बोधन बहिष्कार गरेको थियो। अर्थमन्त्री शर्माले राजीनामा माग्ने नागरिक समाजलाई धन्यवाद दिए, तर आफूले कुनै गल्ती नगरेको समेत बताए। उनले थपे, मैले तपाईहरूको आवाजलाई सम्मान गरेर राजीनामा दिएको छु। छानबिनले ल्याएको सत्य तथ्य अगाडि उपस्थित भएर आफ्नो अभियानलाई अगाडि बढाउँदै देश र जनताको पक्षमा लागिरहनेछु। उनले भने, छानबिन समितिले ममाथि हजारौं छानबिन गरोस्। अर्थमन्त्री जनार्दन शर्माले छानबिन समितिलाई स्वागत गर्ने बताएका छन्। उनले संसदमा बोल्दै बजेट निर्माण गर्दा कानून र नियम पालना गरेको बताए। उनले भने, मैले अरूले जस्तो बीमा रकम हिनामिना गरेको छैन। बच्चाले खाने दुधको मूल्य वृद्धि गरेर चकलेटको कर घटाएको छैन। समितिले छानबिन गरे हुन्छ। आज भएको संसद बैठकमा सभामुख अग्नि सापकोटाले अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको घोषणा गरेका थिए। प्रमुख प्रतिपक्षी नेकपा एमालेको माग बमोजिम 11 सदस्यीय छानबिन समिति गठन भएको छ। समितिमा संसदको सबैभन्दा ठूलो दल एमालेबाट 4 जना सदस्य रहने भएका छन्। यस्तै नेपाली कांग्रेस र माओवादी केन्द्रबाट 2-2 जना रहेका छन्। जसपा, नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीबाट एक-एक जना सांसद समिति सदस्य रहने भएका छन्। समितिको संयोजक सदस्यहरूबाट चयन हुने समझदारी भएको छ। 10 दिनभित्रमा प्रतिवेदन बुझाउने गरी 11 सदस्यीय समितिमा खगराज अधिकारी, देव गुरुङ, पुष्पा भूषाल, प्रदीप गेवाली, भानुभक्त ढकाल, विमला विक, लक्ष्मणलाल कर्ण, शक्ति बस्नेत, सरला यादव, सीताराम महतो र सुरेन्द्र प्रसाद यादव रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा सबैभन्दा विवादित पात्र बने जनार्दन शर्मा। लामो समयदेखि राजीनामाको चौतर्फी दबाव पर्दा समेत उनी अटेर गरेर पदमा बसिरहे। बजेट निर्माणको अन्तिम रात अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराएर करका दरहरू हेरफेर गरेको विषयले उग्र रूप लिए पनि उनीमाथिको यो विवाद पहिलो होइन। उनका विवादित निर्णय र कदमहरूको फेहरिस्त निकै लामो छ। सरकार गठन हुँदा नेपाली कांग्रेसको भागमा परेको अर्थ मन्त्रालय माओवादीमा पारेर अध्यक्ष प्रचण्डका विश्वास पात्रका रूपमा उनले अर्थ मन्त्रालयको ताला चाबी आफ्नो हातमा लिएका थिए। तर अर्थमन्त्री भएको केही समयदेखि नै शर्मा विभिन्न विषयमा विवादित बन्न पुगे। शर्माले अर्थमन्त्री बनेको केही दिनमै सार्वजनिक कार्यक्रममा आफू अर्थशास्त्रको विद्यार्थी नभएको भन्दै लाचार भाषण गरेका थिए। उनले करिब 6 महिना अघि मोबाइल आयातकर्ताहरूले आयोजना गरेको कार्यक्रममा अर्थतन्त्रको बारेमा नबुझेको स्वीकार गरेका थिए। बजेट निर्माणको अघिल्लो रात करको दर निर्धारण गर्ने बेला नेपाल राष्ट्र बैंकका गभर्नर र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष समेत सहभागी बन्न नपाउने व्यवस्था छ। तर अर्थमन्त्री शर्माले भने बजेट प्रस्तुत गर्ने अघिल्लो रात पूर्वनासु लगायतलाई आफ्नो विज्ञ भन्दै मन्त्रालयमा छिराएको आरोप लाग्यो। केही दिन अघि मात्रै अर्थ मन्त्रालयले बजेट भाषणभन्दा अघिल्लो रातको सीसीटीभी फुटेज मेटिएको जवाफ दियो। यही जवाफको जगमा अहिले उनीमाथि जोडिएका विवादका श्रृङ्खलाले विश्राम लिएका छन्। आफ्नै कारण उनले तत्कालका लागि आफ्नो मन्त्री पदबाट राजीनामा दिनु परेको छ। शर्माले प्रतिस्थापन विधेयक मार्फत ल्याएको संशोधित बजेटमा स्टिल बनाउन चाहिने कच्चा पदार्थ बिलेट आयात गर्दा लाग्ने अन्तशुल्क र कर वृद्धि गरिदिए। त्यसले देशका 24वटा स्टिल उद्योगहरू धराशाही बन्ने अवस्थामा आयो। स्वदेशी उत्पादनलाई बढावा दिने नाममा व्यापार घाटा कम गर्ने भन्दै आएका अर्थमन्त्रीको एउटा निर्णयले 100 अर्ब लगानीको स्टिल उद्योग समस्यामा परेको उद्योगीहरूले बताइरहेका छन्। यस्तै उनको अर्को प्रकरण हो बिना कारण नेपाल राष्ट्र बैंकका गभर्नरलाई निलम्बन। यसले गर्दा उनको ठूलो विरोध भएको थियो। सत्ता गठबन्धनभित्रको दल कांग्रेसले नै अर्थमन्त्रीमाथि प्रश्न उठाएको थियो, तर पछि अदालतले उनको निर्णय उल्टाइदियो र गभर्नर कार्यालयमा फर्किए। आगामी आर्थिक वर्षको बजेटमा विदेशी सेनिटरी प्याडको आयातमा 90% कर छुट दिने व्यवस्था गरिएको छ। तर नेपालमा भएका लाखौं लगानी भएको प्याड उद्योग अर्थमन्त्रीका कारण बन्द हुने अवस्थामा आएको प्याड आयातकर्ताहरूसँगको साठगाँठमा नै विदेशी प्याड निर्यातमा कर घटाएको भनेर नेपालका प्याड उत्पादकहरूले अर्थमन्त्रीको विरोध गरिरहेका छन्। यस्तै सरकारले पेट्रोलियम पदार्थको खपत घटाउन भन्दै विद्युतीय सामानहरूको उपभोग बढाउने नीति लिएको छ, जसको समेत विरोध हुँदै आएको छ। अर्थमन्त्रीको रूपमा शर्माको अर्को कदम इन्धनको कर घटाउन आनाकानी हो। आयल निगमले अन्तर्राष्ट्रिय मूल्य देखाउँदै पेट्रोल प्रति लिटर 199 र डिजल प्रति लिटर 192 रुपियाँ पुर्याएपछि चर्को विरोध भयो।
दबावमा परेको सत्ता गठबन्धनको बालुवाटारमा बसेको बैठकले पेट्रोलको प्रति लिटर 20 रुपैयाँ र डिजलको 29 रुपैयाँ कर घटाउने निर्णय लियो। तर शर्माले भने कर घटाउँदा पुनः पछि वृद्धि गर्न नसकिने भनेर नेपाल आयल निगमलाई शोध भर्ना दिने भनेर अडान कसिरहेका छन्। यदि साँच्चै नै यो सरकार सुशासनको जगमा उभिएको भए सडक र सदनबाट यतिसम्मको प्रश्न उठ्ने को मन्त्रीलाई सरकारमा यति दिनसम्म देशको ढुकुटीको चाबी दिएर राख्थ्यो होला त? यही प्रश्नका बीच बल्ल आएर संसदीय छानबिन समिति गठन भएको छ। शर्माले राजीनामा दिएका छन्। चौतर्फी आलोचना र दबाव बढेपछि संसदमा छानबिन समिति त बनाइएको छ, तर त्यो समिति उल्टै शर्मालाई चोख्याउन पो लाग्ने हो कि भन्ने संशय बढेको छ। अर्थमन्त्री गैर जवाफदेही बनेकै कारणले आज स्वाभाविक रूपमा उनले वहन गर्नुपर्ने नैतिक प्रश्न प्रचण्ड र अझ बढी प्रधानमन्त्रीतर्फ सोझियो। मुलुकको इतिहासमा कहिल्यै नभएको तथा नसुनिएको यो घटना राजकीय अराजकताको उत्कर्ष थियो। अब छानबिन समितिको नाममा सुनपानी छर्किने काम चाहिँ नहोस्। यदि त्यसो भए भोलिका दिनमा झनै डरलाग्दो परिणाम भोग्नुपर्ने देखिन्छ। केही गरी शर्मामाथि स्वतन्त्र छानबिन भएन भने प्रधानमन्त्रीमाथि अहिले उठेका नैतिक प्रश्न स्वत अख्तियार दुरुपयोगको प्रश्नमा परिणित हुनेछ, जसबारे उनले बेलैमा बुझ्नु राम्रो हुन्छ। हावा नचली पात पक्कै पनि हल्लिँदैन। जुन घटनाको पुष्टि सीसीटीभी फुटेज मेटाउने कदमले गरिसकेको छ। देशको अर्थतन्त्रमा खेल्ने मन्त्री शर्मालाई यस घटनामा त्यत्तिकै उन्मुक्ति कुनै पनि हालतमा स्वीकार्य देखिन्न। अब संसदीय समितिले प्रभावकारी अनुसन्धान गर्नुपर्छ। अर्थमन्त्रीले बजेट निर्माणमा घुसाएका व्यक्तिहरूले अवाञ्छित रूपमा कुन कुन करको दर चलाए, त्यसबाट को को व्यापारीलाई कति फाइदा भयो, कसैलाई हानि पनि भयो कि, राज्यले कति राजस्व गुमाउनु पर्यो, यस क्रममा अर्थमन्त्रीको गैर कानुनी आदेशलाई सरकारी अधिकारीहरूले किन लुरु लुरु पालना गरे, विधिको शासनप्रति उत्तरदायी हुनुपर्ने उनीहरू किन मन्त्रीसित नाजवाफ भए, यी सबै विषयमा खोजबिन गरी छानबिन समिति चुक्नु हुँदैन। किनभने बजेट निर्माणमा जनार्दन शर्मा विवादमा मुछिएपछि अर्थ सचिव मधुकुमार मरासिनी अनिश्चित समयका लागि बिदामा बसेका छन्। उनले जनार्दन शर्मा मन्त्री रहुन्जेल आफू मन्त्रालय नफर्किने पनि प्रधानमन्त्री देउवालाई जानकारी गराएको सहसचिवहरूले नै बताइसकेका छन्। उनले अर्थ मन्त्रालयबाट अन्यत्रै सरुवाका लागि मुख्य सचिवसम्म आफ्नो माग पुर्याइसकेका छन्। अब प्रशासनिक रूपमा मन्त्रालयको मुखिया रहेको व्यक्ति मन्त्रालयको काम र गतिविधिमाथि यति विघ्न प्रश्न उठिसकेपछि अहिले किन भाग्न खोजिरहेका छन् भन्ने विषयको तथ्य पनि अब छानबिनबाट खुल्नुपर्छ। अर्थ सचिवको यो व्यवहारले पनि धेरै कुरा बोलेको छ। यद्यपि उनी स्वयंले यी कुराहरू बाहिर ल्याउन हिम्मत गर्नुपर्थ्यो। जनताको करबाट तलब सुविधा लिएपछि उनलाई कुनै नेता मन्त्रीको गलत क्रियाकलाप ढाकछोप गर्न आवश्यक थिएन। तर अर्थ मन्त्रालयकै उच्च अधिकारीको मिलोमतोको आशंका गरिएका बेला, आफैमाथि पनि प्रश्न उठिरहेका बेला उनी मौन बसे अनि अहिले बिदामा नै बसेका छन्। अब उनी नियमित काममा फर्किएर मन्त्रालयमा भएका व्यतिथिको पर्दा खोल्नु पर्दछ। अर्थमन्त्रीमाथि लागेको करको दर हेरफेर गर्न बाह्य व्यक्तिहरूको संलग्नताको विषयमा छानबिन हुने भएपछि अर्थमन्त्रीले अन्तत राजीनामा त दिए, तर अब छानबिन समितिको यथार्थ बाहिर ल्याउँछ कि ल्याउँदैन भन्ने गम्भीर आशंका अझै पनि उब्जिरहेको छ। तपाईलाई के लाग्छ? आरोपको यति लामो समयपछि अर्थमन्त्री शर्मा राजीनामा दिन किन बाध्य भए? एक राजनैतिक नेतामाथि लागेको यो गम्भीर आरोपको राजनैतिक नेताहरूकै छानबिन समितिले अबको 10 दिनभित्र वास्तविक सत्य तथ्य बाहिर ल्याउला? तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।